दर्शकबिन, यतिखेर घरबाट निस्केर गएकी भुन्टीलाई बालकुमारीले घर ल्याउने योजना बनाएकी छिन्। हो दर्शकबिन, त्यति धेरै माया र प्रेम गर्ने र घरमा सबैलाई साथ र सपोर्ट गर्ने भुन्टीलाई सबै मिलेर घरबाट निकालिदिएका थिए योभन्दा केही समय अगाडि। यतिखेर भने ठुली बुहारीले बालकुमारी र भूमिकालाई धेरै यातना दिएर घरको सबै कामहरू गर्न लगाएपछि यतिखेर भुन्टीलाई सम्झिनु बाहेक अरू विकल्प केही पनि रहेन बालकुमारी र भूमिकालाई। हो दर्शकबिन, तसर्थ आफ्नो श्रीमानलाई भनेमा भुन्टीलाई पक्कै पनि यस घरमा लिएर आउँछन् भनेर बालकुमारी र भूमिका मिलेर श्रीमानलाई भनिरहेकी हुन्छन् बालकुमारीले। तर श्रीमानले भने के भएछ यिनीहरूलाई, ठुलो बुहारीबाट यातना भएपछि बल्ल यिनीहरूको चेत खुल्यो कि क्या हो भन्दै मनमनै सोचिरहेका हुन्छन्। तसर्थ बालकुमारीले भनिरहेकी हुन्छन् कि मैले त्यति सोझी इमान्दारी र त्यति राम्री बुहारीलाई चिन्न सकेन, तसर्थ सधैँ हेला गरिरहे र भोक भोकै खान नदिएर पनि अनेक यातनाहरू दिए। तसर्थ हामी बुझिसक्यौँ यो ठुलो बुहारीको व्यवहार र ले गर्दा हामी अचित भइसक्यौँ। यतिखेर भुन्टी भएको भए हामीलाई धेरै नै सहयोग गर्ने थिइन्। तसर्थ अब हामी यस घरमा भुन्टी ल्याउनुपर्छ बुढा भनेर बालकुमारीले भनिरहेकी हुन्छन्। तर बालकुमारीको बुढो यानि कि भुन्टीको ससुरोबाले भने मैले यस घरमा भुन्टीलाई ल्याउन सक्दिनँ, तर एउटा मात्रै मान्छे छ भुन्टीलाई यस घरमा ल्याउनको लागि, त्यस मान्छेले भन्यो भने पक्कै पनि भुन्टी आउन सक्छ भनेर भनिरहेका हुन्छन्। तसर्थ त्यसो भए ढिलो नगरिकन छिटो भन्नु न त भनेर बालकुमारीले भनिरहेकी हुन्छन् भने फोन निकालेर भूमिकाको बुवाले कल गरेका हुन्छन्, जुन कल भने सुकुमायालाई गरेका थिए। सुकुमायाले कल उठाइसकेपछि भुन्टीको ससुराबाले सबै भुन्टीको बारेमा भनेका हुन्छन्। भुन्टी भने घर निस्केर गइसकेको र भूपेन्द्रको यातना र सबै कुराहरूले गर्दा चाहिँ भुन्टीले घर छोडेर गएको कुरा सुकुमायालाई बताइसकेपछि सुकुमाया भने छक्क र दङ्ग परेका थिए। तसर्थ यो कुराहरू सुनेपछि पक्कै पनि सुकुमाया आउनेछिन्। हो दर्शकबिन, यसरी बालकुमारी र भूमिकालाई ठुलो बुहारीबाट यातना र घरमा सबै कार्यहरू गर्न लगाएपछि आफ्नो सोझी बुहारी भुन्टीलाई स्मरण गर्दै भुन्टीलाई घर ल्याउने तयारी गरेकी छिन् बालकुमारीले। तसर्थ भुन्टीलाई घर ल्याइन् भने आफ्नो श्रीमान पनि खुसी हुने र सबैजना खुसी हुने भएकै कारण भूमिकाको विवाह पनि धुमधाम हुने योजनाका साथ यो कार्य बालकुमारीले अगाडि सारेकी थिइन्। तर पहिले जस्तै बालकुमारीले भुन्टी घर आइसकेपछि र भूमिकाको विवाह भइसकेपछि फेरि पहिले जस्तै योजना बनाएर कतै भुन्टीलाई फेरि यसरी नै यातना दिएर भोकभोकै बनाएर पहिले जस्तै यातना दिने त होइनन्। हो दर्शकबिन, बालकुमारीको बानी व्यवहार भने फिटिक्कै राम्रो छैन। तर पनि यो दिनहरू हेर्न भने बाँकी नै छ के होला भन्ने विषयमा। तर यतिखेर भने बालकुमारी र भूमिकाले भुन्टीलाई घर ल्याउने कोसिस गर्दै आफ्नो श्रीमानलाई भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने श्रीमानले पनि सुकुमायालाई फोन कल गरेर यो सबै कुराहरू बताइसकेपछि पक्कै पनि सुकुमायाले भनेपछि भुन्टी नआउने कुरै भएन। किनभने सुकुमाया भनेको जान्ने बुझ्ने र अलिक ज्ञानी भएकै कारण आफ्नो मितिनी भुन्टीलाई धेरै माया गर्छिन्। तसर्थ आफ्नो मितिनीले भनेको कुरा पनि भुन्टीले कहिले पनि काट्दैनन्। तसर्थ भुन्टी पक्कै पनि आउनुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ भने उतापट्टि डिभोर्स दिन्छु भनेर तयार भएको भुपेन्द्र भने यतिखेर आफ्नो दाई ठुलेलाई लिएर भुन्टीको माइती घर पुगिसकेका छन्। किनभने आफ्नो भाइ भीमले भाउजूलाई डिभोर्स दिइन् भने आधी सम्पत्ति दिनै पर्छ दाइ, त्यसैले अहिले डिभोर्स गर्नु राम्रो होइन, बल्ल बल्ल फस्टाउन लागेको कम्पनी छ अनि दाइ भाउजूलाई पनि तपाईँको कम्पनीको लागि हालिदिनु भएको लोनहरू तिर्नुपर्नेछ, तसर्थ भाउजूलाई डिभोर्स गरे भने आधी पैसा दिनुपर्छ, तसर्थ तपाईँ फेरि पहिलेको जस्तो अवस्था हुनेछन् भनेर आफ्नो भीमले भनिसकेपछि यही कुरालाई मध्यनजर राख्दै भुपेन्द्र र भुपेन्द्र दाई ठुले भने आधी सम्पत्ति दिनुपर्छ भनेर लोभका साथ भुन्टीलाई डिभोर्स नगरिकन भुन्टीलाई लिन गएका होलान् जस्तो हामीलाई लागिरहेको छ। हो दर्शकबिन, जे होस् हामीले यो सबै कुराहरूको सत्य तथ्य भने अर्को एपिसोडमा पाउने नै छौँ। उतापट्टि पूर्णिमा भने टोकोलेसँग मिलन भइसकेको छ। हो दर्शकबिन, घरबाट आफ्नो बुवाले निकालिदिएपछि पूर्णिमा रुँदै रुँदै आफ्नै कलेज पढ्ने साथीसँग केही सहयोग माग्नका लागि फोन कल गरेकी थिइन्। तसर्थ साथीको आमा र साथीबाट अस्वीकार भएपछि रुँदै रुँदै झोला बोकेर सडकको पेटीमा बस्दै सडक सडकमा हिँड्दै गरिरहेकी थिइन् पूर्णिमा। जब टोकोले र भुन्टीले बाटोमा भेटेपछि लिएर घर आएपछि सबैजना खुसी भएको दृश्य हामीले देख्न सकिन्थ्यो र सबैजना खुसी भएको दृश्यहरू पनि हामीले योभन्दा अघिल्लो एपिसोडमा देख्न सक्छौँ। तसर्थ यतिखेर भने भुन्टीलाई डिभोर्स दिन्छु भनेर खुसी भएर घर बसेको भुपेन्द्र भने आफ्नो दाइलाई लिएर भुन्टीको माइती घरमा पुगेको दृश्य हामीले देख्न सक्छौँ दर्शकबिन। तसर्थ यस सिरियल एपिसोडको अन्त्य त्यहीँ भएको थियो। दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिनुहोला। कतै भूपेन्द्रले आफ्नो आधी सम्पत्ति दिनुपर्छ भनेर भुन्टीलाई त्यही लोभले गर्दा भुन्टीलाई लिन गएका होलान् वा सल्लाह गर्न गएका होलान् त, अथवा उतापट्टि बालकुमारीले पनि भुन्टीलाई घर ल्याउने कोसिस गरिरहेका छन्। कतै घर ल्याएर पहिले जस्तै गर्छन् कि फेरि बालकुमारी सुध्रिसकेर भुन्टीलाई धेरै माया र ममता दिन्छन् होला, त्यो भने पक्कै हामीले हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ भुन्टी सिरियल? यदि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।